आजको यो निबन्ध अन लाइब्रेरिज अर्थात् पुस्तकालयहरूमा एकजना बेलायतका लेखक र न्युरोलोजिस्ट ओलिभर स्याक्सले लेख्नुभएको हो। यो निबन्ध एउटा आत्मकथात्मक निबन्ध हो जुन लेखकले आफ्नो जीवनकालमै लेख्नुभएको थियो। उहाँको यो रचना उहाँको मृत्युअघि सन् 2015 मा प्रकाशित भएको थियो। उहाँले यस निबन्ध मार्फत आफ्नो बाल्यकालदेखि जीवनभरिसम्मको लाइब्रेरीहरूप्रतिको आफ्नो गहिरो माया र अनुभवलाई प्रस्तुत गर्नुभएको छ। उहाँका प्रख्यात कृतिहरूमा दुईवटा पुस्तकहरू पर्दछन्, जस्तै अवेकनिङ्स र The Man Who Mistook His Wife for a Hat। अब मेन थिम्स अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस निबन्धमा विभिन्न मूल भावहरू भेटाउन सक्छौँ। यहाँ हामीहरू विवेकको स्वतन्त्रता, सामुदायिक कार्य र अप्रत्याशित खोजको आनन्द जस्ता मूल भावहरू भेटाउन सक्छौँ। ओलिभर स्याक्सले यहाँ यस निबन्धमा पुस्तकालयहरूलाई आफ्नो बौद्धिक विकासको आधार मान्नुभएको छ र त्यहाँबाट प्राप्त फ्रिडम अर्थात् स्वतन्त्रताको प्रशंसा गर्नुभएको छ। उहाँका अनुसार लाइब्रेरीहरूले मानिसहरूलाई जोड्दछ र ज्ञानको इतिहासलाई जोगाउँछ। यस निबन्धको अन्त्यतिर हामी लेखकलाई धेरै चिन्तित भेटाउँछौँ। उहाँको चिन्ताको मूल कारण सन् 1990तिरको डिजिटल युगमा पुस्तकालयहरूको ह्रास र पुस्तकहरूको नाश हो। अब सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस निबन्धको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। This essay on libraries is an autobiographical essay written by British author and neurologist Oliver Sacks. This essay was published in 2015. In this essay, the author has presented his childhood memories as well as his experiences regarding his interest in libraries. This essay praises intellectual freedom, community work, and unexpected discovery, focusing on book lovers and the changes in library reading experiences. यस प्रकार हामीहरू यस निबन्धको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। यदि तपाईलाई पनि यसै गरी प्रत्येक च्याप्टरको सर्ट इन्ट्रोडक्सन चाहिएको छ भने गुगलमा गई NEB English support class 12 type गर्नुहोस् र मेरो वेबसाइटमा भिजिट गर्नुहोस्। यहाँ मेरो यस वेबसाइटमा तपाईहरू लङ समरिज, सर्ट समरिज र सम्पूर्ण क्वेसनहरूको अथेन्टिक आन्सर्सहरू पाउनुहुनेछ। तपाईँ मेरो यस वेबसाइटमा भिजिट गरी आफ्नो कक्षा 12 को कम्पलसरी इङ्ग्लिसको एउटा भरपर्दो नोट तयार गर्नुहोस्। आजको यस निबन्ध अन लाइब्रेरिजमा लेखक ओलिभर स्याक्सले आफ्नो बाल्यकालदेखि वयस्क जीवनसम्मको लाइब्रेरीहरूप्रतिको एउटा गहिरो प्रेमको कथा सुनाउनु भएको छ। लेखकले आफ्नो निबन्ध आफ्नो बाल्यकालका दिनहरूबाट सुरु गर्नुभएको छ। उहाँको बाल्यकाल एक अति सुन्दर र शान्त ओक काठले बनेको लाइब्रेरीमा बितेको थियो, जुन उहाँले आफ्नो बाबाबाट विरासतमा प्राप्त गर्नुभएको थियो। उहाँको घरमा सबैभन्दा मनपर्ने कोठा नै उहाँका लागि त्यो लाइब्रेरी थियो। त्यो लाइब्रेरीको कोठा टन्नै किताबहरूले भरिएको थियो। लाइब्रेरीको बीचमा एउटा किताब पढ्न र लेख्न सानो बलियो टेबल पनि थियो। त्यो लाइब्रेरी उहाँको बुबाको विशेष लाइब्रेरी थियो। उहाँकी आमा उहाँका मनपर्ने किताबहरू छुट्टै बुककेसमा राख्नुहुन्थ्यो। सम्पूर्ण घरमा लाइब्रेरी कोठा नै लेखकका लागि सबैभन्दा मनपर्ने कोठा भएको हुँदा उहाँ खाना वा डिनरमा ढिलो हुँदा उहाँ घरको लाइब्रेरीमा किताब पढ्दै रमाएको अवस्थामा भेटिनुहुन्थ्यो। उहाँ किताबमा यति मग्न हुनुहुन्थ्यो कि उहाँलाई समयको होस नै हुँदैन थियो। उहाँले 3 वा 4 वर्षको उमेरमा त्यही लाइब्रेरीमा पढ्न सिक्नुभयो। उहाँका सम्झनाहरूमध्ये फर्स्ट सम्झनामा त्यो शान्त र सुन्दर लाइब्रेरी र त्यहाँका किताबहरू जोडिएका छन्। अब यहाँ प्रश्न रहेका छन्, लेखकलाई खाना वा डिनरमा ढिलो हुँदा कहाँ भेटिनुहुन्थ्यो? लेखकलाई खाना वा डिनरमा ढिलो हुँदा उहाँ घरको सुन्दर र शान्त लाइब्रेरीमा किताब पढ्दै रमाएको अवस्थामा भेटिनुहुन्थ्यो। उहाँ किताबमा यति मग्न हुनुहुन्थ्यो कि उहाँलाई समयको होस नै हुँदैन थियो। अब अर्को प्रश्न रहेको छ, उहाँका फर्स्ट सम्झनाहरू के हुन्? उहाँका फर्स्ट सम्झनाहरू घरको त्यो सुन्दर र शान्त लाइब्रेरी र त्यस लाइब्रेरीका किताबहरूसँग जोडिएका छन्, जुन उहाँले 3-4 वर्षको उमेरमा पढ्न सिक्दा बनेका थिए। स्कुले बालक हुँदा समग्रमा लेखकलाई स्कुल मन पर्दैन थियो।
उहाँलाई टिचर्सहरूको निर्देशन कक्षामा बसेर सुन्न र त्यो निर्देशन ग्रहण गर्न मन पर्दैन थियो। उहाँलाई कक्षाबाट प्राप्त जानकारीप्रति त्यति चासो थिएन, जुन एउटा कानबाट अर्को कानमा निस्किने गर्थ्यो। उहाँ निष्क्रिय भएर कक्षामा बस्न रुचाउनुहुन्न थियो। यसको सट्टामा उहाँ आफै सक्रिय भएर आफूले चाहेको कुरा उपयुक्त तरिकाले सिक्न चाहनुहुन्थ्यो। उहाँ एक राम्रो विद्यार्थी हुनुहुँदैन थियो, तर एक राम्रो सिकारु हुनुहुन्थ्यो। अर्थात् he wasn't a good student but was a good learner. Willesden सार्वजनिक लाइब्रेरी लेखकको बाल्यकालको सबैभन्दा रमाइलो ठाउँ थियो, जुन उहाँको घरबाट पैदल 5 मिनटको दूरीमा थियो। त्यहाँ उहाँले स्कुलभन्दा बढी सिक्नुभयो, किनभने उहाँ त्यस लाइब्रेरीमा स्वतन्त्र रूपमा किताब छान्न र पढ्न पाउनुहुन्थ्यो। उहाँलाई कक्षा कोठाको निष्क्रियता मन पर्दैन थियो, तर पुस्तकालयमा उहाँ आफ्नो इच्छा अनुसार घुम्नुहुन्थ्यो, हजारौं किताब हेर्नुहुन्थ्यो र अन्य पाठकहरूसँग शान्त साथको अर्थात् कम्प्यानियनसिपको आनन्द लिनुहुन्थ्यो। यो ठाउँले अर्थात् विल्सडेन लाइब्रेरीले उहाँलाई आफ्नो पहिचान बनाउन र स्वतन्त्र महसुस गर्न मद्दत गर्यो। अब यहाँ प्रश्न रहेका छन्, उहाँलाई स्कुल किन मन पर्दैन थियो? उहाँलाई स्कुल मन पर्दैन थियो किनभने कक्षा कोठामा निष्क्रिय बस्नु र शिक्षकको निर्देशन मान्नु उहाँलाई गाह्रो लाग्दथ्यो। शिक्षकहरूले दिएको जानकारी उहाँको एउटा कानबाट अर्को कानमा निस्किने गर्थ्यो। अब अर्को प्रश्न रहेको छ, उहाँ लाइब्रेरीप्रति कस्तो महसुस गर्नुहुन्थ्यो? उहाँले लाइब्रेरीमा स्वतन्त्रता र आनन्द महसुस गर्नुहुन्थ्यो। लाइब्रेरीमा उहाँले हजारौं किताब हेर्न, रमाउन र अन्य पाठकहरूसँग शान्त कम्प्यानियनसिपको अनुभव गर्न पाउनुहुन्थ्यो। अब अर्को प्रश्न रहेको छ, लेखक भन्नुहुन्छ, म राम्रो विद्यार्थी थिइनँ तर म राम्रो सिकारु थिएँ। यसलाई पाठ्य साक्ष्यले प्रमाणित गर्नुहोस्। यो कथन सत्य हो, किनभने लेखक स्कुलमा निष्क्रिय बस्न र शिक्षकको निर्देशन मान्न सक्दैनथे, तर पुस्तकालयमा उहाँ स्वतन्त्र रूपमा किताब छान्नुहुन्थ्यो र आफ्नो इच्छा अनुसार सिक्नुहुन्थ्यो। विल्सडेन लाइब्रेरी र अन्य लाइब्रेरीहरूमा उहाँले आफ्नो बाटो खोज्नुभयो, जुन उहाँको सिक्ने शैली थियो। अब जस्तै उमेर बढ्दै गयो, लेखकको चासो विज्ञानका विषयहरूतिर बढ्दै गयो। उहाँको चासो केमिस्ट्री अर्थात् रसायनशास्त्र र एस्ट्रोनोमी अर्थात् खगोलशास्त्र पढ्नेतिर बढ्यो। उहाँले खगोलशास्त्र र रसायनशास्त्रमा बढी चासो राख्नुभयो, किनभने यी विषयहरूले उहाँको जिज्ञासालाई निकै बढाइदियो, जबकि अन्य विषयहरूमा उहाँको ध्यान कम भयो, किनभने उहाँको प्राथमिकता आत्मशिक्षण र प्रयोगात्मक ज्ञानमा थियो। अब यहाँ प्रश्न रहेको छ, उहाँ किन विज्ञान, विशेष गरी खगोलशास्त्र र रसायनशास्त्रप्रति यति पक्षपाती थिए? उहाँको बाल्यकालको लाइब्रेरीले उहाँको जिज्ञासालाई प्रेरणा दियो। उहाँले 3-4 वर्षको उमेरमै पढ्न सिक्नुभयो र विल्सडेन लाइब्रेरीमा स्वतन्त्र रूपमा किताब छान्न पाउँदा उहाँको ध्यान खगोलशास्त्र र रसायनशास्त्रमा बढ्यो। यो उहाँको गहिरो चासो र आत्मशिक्षणको परिणाम हो। उहाँले अन्य विषयहरू पनि पढ्नुभयो, तर यी दुईले उहाँको रुचिलाई बढी प्रभावित गर्यो। त्यसपछि 12 वर्षको उमेरमा उहाँ सेन्ट पल्स स्कुलमा जानुभयो। त्यहाँ उहाँले उत्कृष्ट लाइब्रेरीमा समय बिताउने मौका पाउनुभयो। त्यो लाइब्रेरी वाकर लाइब्रेरी थियो, जुन उत्कृष्ट किताबहरूले भरिएको थियो। यो लाइब्रेरी शान्त र ज्ञानले भरिएको ठाउँ थियो, जहाँ उहाँले विभिन्न किताबहरू पढ्न पाउनुभयो। वाकर लाइब्रेरीले उहाँको सिक्ने जोसलाई थप बल पुर्यायो र नयाँ विचारहरूको खोजीमा प्रेरणा दियो। पछि लेखकले अक्सफोर्ड विश्वविद्यालयका दुई उत्कृष्ट लाइब्रेरीहरूमा समय बिताउने अवसर प्राप्त गर्नुभयो। तीमध्ये एउटा रेडक्लिफ विज्ञान लाइब्रेरी थियो भने अर्को सन् 1602 मा स्थापित बोडलियन लाइब्रेरी थियो। रेडक्लिफ लाइब्रेरीमा थुप्रै वैज्ञानिक किताब र अनुसन्धान सामग्रीहरू उपलब्ध थिए, जसले उहाँको जिज्ञासालाई बढायो। रेडक्लिफ लाइब्रेरीले उहाँलाई नयाँ प्रयोग र खोजका लागि प्रेरणा दियो। बोडलियन लाइब्रेरीमा उहाँले प्रख्यात रचनाकार थियोडोर हुकका अति पुराना र बिर्सिएका रचनाहरू फेला पार्नुभयो। थियोडोर हुक 19औं शताब्दीका हास्य र सङ्गीत सुधारका लागि प्रसिद्ध थिए। उनले धेरै ओपेरा तत्कालै रचना गरेका थिए भन्ने कुरा भनिन्छ। उहाँले थियोडोर हुकको बारेमा गहिरो अध्ययन गरेपछि उहाँ उनको प्रति निकै आकर्षित हुनुभयो र हुकको जीवनी लेख्ने सोच बनाउनुभयो। अब यहाँ प्रश्न रहेको छ, उहाँ किन थियोडोर हुकप्रति यति मोहित हुनुभयो?
बोडलियन लाइब्रेरीमा जब लेखकले थियोडोर हुकका प्राचीन बिर्सिएका रचनाहरू भेटाउनुभयो, उहाँ थियोडोर हुकप्रति ज्यादै मोहित हुनुभयो। ती रचनाहरूमा हुकका हास्य र सङ्गीत सिर्जनाहरूको प्रतिभा थियो। उहाँले थियोडोर हुकको बारेमा गहिरो अध्ययन गर्नुभयो र उनको जीवनी लेख्ने निर्णय गर्नुभयो। अक्सफोर्ड विश्वविद्यालयमा उहाँले क्विन कलेजको लाइब्रेरीलाई सबैभन्दा बढी मन पराउनुभयो। यो पुस्तकालय भुइँमुनिका ऐतिहासिक कोठाहरूमा थियो, जहाँ उहाँले इतिहास र आफ्नै भाषाको अनुभव प्राप्त गर्नुभयो। अब यहाँ प्रश्न रहेको छ, क्विन कलेजको लाइब्रेरीको वर्णन गर्नुहोस्। क्विन कलेजको लाइब्रेरी भुइँमुनिका ऐतिहासिक कोठाहरूमा थियो, जहाँ प्राचीन किताबहरूले इतिहास र भाषाको अनुभव दिन्थे। यी कोठाहरूमा शान्त वातावरण र सुन्दर सजावटले पढाइमा विशेष आनन्द थप्थ्यो। लेखकले यहाँ बसेर पुराना लेखकहरूका रचनाहरू अध्ययन गर्न रमाइलो मान्नुहुन्थ्यो। लेखकका अनुसार सन् 1964मा उहाँ न्युयोर्क आइपुग्नुभयो। उहाँले न्युयोर्कमै एउटा सानो अपार्टमेन्ट भाडामा लिनुभयो, तर त्यहाँ पढ्न र लेख्न गाह्रो थियो, किनभने त्यो अपार्टमेन्ट निकै साँघुरो थियो। तर भाग्यवश पछि गएर उहाँले अल्बर्ट आइन्स्टाइन मेडिसिन कलेजको लाइब्रेरीमा काम गर्ने मौका प्राप्त गर्नुभयो। उहाँले त्यस लाइब्रेरीमा आफ्नो सबैभन्दा रमाइलो पलहरू बिताउनुभयो। उहाँ एउटा ठुलो टेबलमा आफ्नो पढ्ने र लेख्ने काम गर्नुहुन्थ्यो। उहाँका अनुसार हामीहरू लाइब्रेरीमा आफ्नै किताब पढ्ने र त्यसमा हराउने काम गर्दछौँ, तर लाइब्रेरीमा अन्य पाठकहरूलाई हेर्दा समुदाय र क्लोजनेसको पनि भावना विकसित हुन्छ। लाइब्रेरीमा धेरै अपरिचित व्यक्तिहरूसँग भेट हुन्छ। किताबहरू हाताहात हस्तान्तरण हुन्छन्। पाठकहरू बीच मित्रता र विश्वासको भावना विकास हुन्छ। लाइब्रेरीहरूमा पाठकहरू जुन फुसफुसाएर कुराकानी गर्छन्, त्यसले पाठकहरू बीच मित्रता बढाउँछ। पछि लेखक हामीहरूलाई सन् 1990 को दशकतिर लाइब्रेरीहरूमा आएको परिवर्तन सम्बन्धी कुराहरू बताउनुहुन्छ। उहाँका अनुसार त्यतिखेर उहाँ धेरै लाइब्रेरीहरूको भ्रमण गर्नुहुन्थ्यो। त्यतिखेर उहाँ विद्यार्थीहरूको चासो डिजिटलाइजेसनतिर बढेको देखि निकै अचम्मित हुनुभयो। त्यतिखेर उहाँले धेरै विद्यार्थीहरूलाई लाइब्रेरीहरूभित्र पुस्तकभन्दा पनि कम्प्युटरमा जानकारी खोजी गर्दै गरेको भेटाउनुभयो। लाइब्रेरीहरूका अलमारीहरूभित्र भरिएका पुस्तकहरूप्रति विद्यार्थीहरूको चासो अचम्म लाग्दो तरिकाले घट्यो। धेरै लाइब्रेरीहरूमा पुस्तकहरू विद्यार्थीहरूका लागि अनावश्यक जस्तै देखिन थाले। विद्यार्थीहरूको बढ्दो रुचि डिजिटलाइजेसनतिर गएको हुनाले धेरैजसो कलेजहरूले लाइब्रेरीहरूमा भएका ज्ञानवर्धक किताबहरू फाल्ने निर्णय गर्यो। अब यहाँ प्रश्न रहेको छ, सन् 1990 को दशकमा किन विद्यार्थीहरूले किताबको अलमारी बेवास्ता गरे? सन् 1990 को दशकमा विद्यार्थीहरूले कम्प्युटर प्रयोग गरेर जानकारी प्राप्त गर्न थाले, जसले गर्दा किताबका अलमारीहरू उनीहरूका लागि आवश्यक रहेनन्। लेखक निकै आश्चर्यचकित हुनुभयो। उहाँलाई यो भइरहेको थाहा थिएन। यो अवस्था केवल एकम पुस्तकालयमा मात्र नभई देशभरका कलेज र सार्वजनिक लाइब्रेरीहरूमा देखियो। केही महिना अघि लाइब्रेरी भ्रमण गर्दा उहाँ त्रसित हुनुभयो, किनभने अलमारी जुन पहिले किताबहरूले भरिभराउ थिए, अब सुनसान देखिए। पछिल्ला वर्षहरूमा धेरै किताबहरू फालिए र कसैले पनि ठूलो आपत्ति जनाएनन्। उहाँले यो सयौं वर्षको ज्ञानको विनाशलाई अपराध वा हत्या जस्तो महसुस गर्नुभयो। लेखकको चिन्ता देखेर एकजना लाइब्रेरियनले उहाँलाई आश्वासन दिँदै भन्यो, मूल्यवान सम्पूर्ण कुराहरू डिजिटलाइज गरिएको छ। तर लेखक त्यतिखेर कम्प्युटर प्रयोग गर्दैनथे र किताबहरू, यहाँसम्म कि बाँधिएका पत्रिकाहरू समेत हराएकोमा उहाँ ज्यादै दुखी हुनुहुन्थ्यो। लेखकका लागि एउटा भौतिक किताबको रूप, गन्ध र तौल अपरिहार्य छ। अब यहाँ प्रश्न रहेको छ, केही महिना अघि पुस्तकालय भ्रमण गर्दा उहाँ किन त्रसित हुनुभयो? केही महिना अघि पुस्तकालय भ्रमण गर्दा उहाँ त्रसित हुनुभयो किनभने किताबहरू लाइब्रेरीहरूबाट फालिएका थिए। लाइब्रेरीहरूका अलमारीहरू सुनसान थिए र सयौं वर्षको ज्ञानको नाश भएको देखेर उहाँलाई यो कार्य अपराध तथा हत्या जस्तो लाग्यो। लेखकले सम्झिनुभयो कि पुस्तकालयले पुराना किताबहरूलाई कसरी राम्रोसँग जोगाउँथ्यो। त्यहाँ दुर्लभ र पुराना किताबहरूका लागि छुट्टै कोठा हुन्थ्यो। सन् 1967मा थुप्रै किताबहरू खोज्दा उहाँले एउटा सन् 1873को किताब एल्बर्ट लिभिङको माइग्रेन फेला पार्नुभयो, जसले उहाँलाई आफ्नो पहिलो पुस्तक लेख्न हौसला दियो। यो निबन्धले लाइब्रेरीहरूको महत्व र डिजिटल युगको प्रभावलाई प्रस्तुत गरेको छ। ओलिभर स्याक्सको अनुभवले हामी सम्पूर्णलाई यो कुरा बुझाउँछ कि पुस्तकालय केवल ज्ञानको भण्डार होइन, बरु समुदाय र पहिचानको केन्द्र पनि हो। आजको यो निबन्ध तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। अब हामीहरूको नेक्स्ट भेट अर्को निबन्धमा हुनेछ, जुन रहेको छ marriage as a social institution. यस निबन्धका लेखक स्टेफन एल नक हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination.